नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ यसको चाहिँ आइपिओ चाहिँ बाँडफाँड भइसकेको छ र यसको आइपिओ बाँडफाँड भएपछि जो जो साथीहरूलाई परेको छ उहाँहरूलाई चाहिँ एकदम बधाई रहेको छ र साथीहरूले चाहिँ धेरै प्रश्न गरिरहनु भएको थियो यसको चाहिँ बजार मूल्य चाहिँ कतिसम्म पुग्न सक्ला, यसको अवस्था के रहेको छ, आर्थिक अवस्थाहरू, यसले नाफा दिन सक्ने सम्भावना कति रहेको छ र सेकेन्डरी मार्केटमा यसले हामीलाई कतिसम्मको चाहिँ रिटर्न दिन सक्ला र यसको बोनस दिन सक्ने क्षमता कति रहेको छ र यो कम्पनी कस्तो किसिमको कम्पनी हो र यसले हामीलाई अत्याधिक मात्रामा चाहिँ कति प्रफिट गर्न सक्नेछौँ र यसलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दाखेरि ठिक होला कि सर्ट टर्म रूपमा चाहिँ सेल गर्दा ठिक होला, सोको बारेमा चाहिँ धेरै साथीहरूले चाहिँ विभिन्न किसिमको चाहिँ प्रश्नहरू गरिरहनु भएको थियो। सोही प्रश्नहरू समेटेर चाहिँ आजको भिडियोमा चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको बारेमा तपाईँ जानकारी लिन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई पुरा हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा चाहिँ तपाईँले अन्य भिडियो हेर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा हामीले कुरा गरौँ Crest micro life insurance company limited भन्ने तपाईँलाई जुन कम्पनी परेको छ यो कम्पनी चाहिँ कस्तो किसिमको कम्पनी हो भन्ने कुरो चाहिँ तपाईँले जानकारीमा लिनु राख्नुपर्ने चाहिँ एकदम आवश्यकता हुनेछ। Crest micro life insurance limited भनेको चाहिँ नेपालको माइक्रो इन्सुरेन्स सेक्टरको एउटा कम्पनी रहेको छ। विशेष गरी चाहिँ नेपालमा अहिले 7वटा नयाँ माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनीहरू चाहिँ रहेका छन् भने त्यसमध्ये चाहिँ आइपिओ निष्कासन गर्ने पहिलो माइक्रो इन्सुरेन्स कम्पनी भनेको गार्जियन माइक्रो लाइफ इन्सुरेन्स रहेको थियो। त्यसपछि नेपाल माइक्रो रहेको थियो भने अहिले आएर तेस्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स रहेको छ भने त्यसै गरी अहिले बाँकी तिनवटा कम्पनी चाहिँ धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा रहेको छ। सम्भवतः हाम्रो चैत महिनाभित्रमा तिनीहरूले स्वीकृत पाउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। त्यस्तै कम्पनी मध्येको एउटा कम्पनी रहेको छ हाम्रो Crest micro life insurance limited रहेको छ। र साथीहरू, यो माइक्रो इन्सुरेन्स कम्पनी र लाइफ इन्सुरेन्स कम्पनीको बारेमा चाहिँ के फरक छ भन्ने कुरो चाहिँ तपाईँहरूले चाहिँ जिज्ञासा रहेको छ, बुझ्नुपर्ने कुरो चाहिँ के रहेको छ भने माइक्रो लाइफ इन्सुरेन्स कम्पनीहरू हुने गर्दछ, यिनीहरूको चाहिँ चुक्ता पुँजी सानो हुने गर्दछ र जसो कारणले गर्दाखेरि चाहिँ यिनीहरूको चाहिँ सेयर पनि थोरै हुने गर्दछ। र त्यसको तुलनामा चाहिँ हाम्रो लाइफ इन्सुरेन्स हेर्ने भने नेपालमा अहिले बिमा प्राधिकरणले चाहिँ लाइफ इन्सुरेन्स कम्पनीहरूलाई करिब 5 अर्ब रुपियाँको चाहिँ चुक्ता पुँजी भनेको छ, जसो कारणले गर्दाखेरि रु 100 रुपियाँ अङ्कित दरमा तिनीहरूलाई विभाजित गर्दाखेरि करिब 5 करोड किता चाहिँ सेयर हुन आउँछ र नेपालमा कुनै पनि वित्तीय संस्था, ब्याङ्क तथा संस्थाहरूले चाहिँ करिब 30% बराबरको चाहिँ सेयर चाहिँ सर्वसाधारण वितरण गर्नुपर्छ। त्यो तुलनामा चाहिँ तपाईँको 5 अर्ब रुपियाँ चुक्ता पुँजी भएको कम्पनीको 5 करोड किता सेयर हुँदाखेरि चाहिँ 30% पब्लिकमा सेयर जाँदाखेरि त करिब तपाईँको 1.5 करोड किता त पब्लिकले नै होल्ड गर्ने भयो र पब्लिकले गरेको होल्ड त सजिलै तपाईँको सेकेन्डरी मार्केटमा ट्रेडिङ हुन्छ, जसको कारणले गर्दाखेरि 1.5 करोड किता चाहिँ मार्केटमा चाहिँ सेयर चाहिँ फ्लो हुने सम्भावना हुनेछ। तर त्यसको तुलनामा चाहिँ हाम्रो माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी हेर्ने हो भने चाहिँ सबैको चाहिँ चुक्ता पुँजी अहिले जम्मा 75 करोड रुपियाँ रहेको छ, त्यो नि आइपिओ निष्कासन पश्चात, जसमा चाहिँ करिब 52 करोड 50 लाख चाहिँ प्रोमोटरहरू संस्थापक लगानीकर्ताहरूको सेयर रहनेछ भने त्यसै गरी 22,50,000 किता चाहिँ हाम्रो जेनरल पब्लिकहरूको सेयर रहनेछ, जसको कारणले गर्दाखेरि यिनीहरूको चाहिँ सेयर संरचना चाहिँ थोरै हुने गर्दछ। तपाईँको के अरे तपाईँको यो हाम्रो माइक्रो इन्सुरेन्स कम्पनी चाहिँ ठुला इन्सुरेन्स कम्पनीको तुलनामा चाहिँ यिनीहरूको चाहिँ बजारमा सेयर सप्लाई चाहिँ कम आउने हुन्छ। साथीहरू, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि यो कम्पनी चाहिँ हाम्रो सुर्खेत जिल्लाको चाहिँ वीरेन्द्रनगर भन्ने स्थानमा रहेको छ भने त्यस साथसाथमा चाहिँ यसको देशभरि चाहिँ विभिन्न किसिमको शाखाहरू रहेका छन् र यसले चाहिँ विशेष गरी चाहिँ नेपालमा जीवन बिमासँग सम्बन्धित विभिन्न किसिमको पोलिसीहरू चाहिँ बिक्री गरेर चाहिँ कम्पनीले चाहिँ नाफा आर्जन गर्ने चाहिँ कम्पनीको चाहिँ मुख्य लक्ष्य रहेको छ। र यो कम्पनीको कुल चुक्ता पुँजी चाहिँ मैले अघि नै भनिहालेँ करिब 75 करोड रुपियाँ रहेको छ, जसको 30% चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको थियो। 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गरेको छ, जसको 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो।
र फरेन इम्प्लोइ मध्ये चाहिँ करिब 22,500 जना लगानीकर्तालाई चाहिँ यो कम्पनीको सेयर चाहिँ अलरेडी अस्ति नै परिसकेको थियो है। 22,500 जना साथीहरूले जो जसले राखिरहनु भएको छ उहाँहरूलाई चाहिँ एकदम बधाई पनि रहेको छ है। र त्यसै गरी 5% 1,22,500 किता म्युचुअल फन्डसँग यो कम्पनीको सेयर रहेको छ। 3% 67,500 किता चाहिँ यो सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूसँग रहेको छ भने अहिले अन्तिम चरणमा आएर करिब 18,45,000 किता चाहिँ यो कम्पनीले नेपालमा रहेको सर्वसाधारणको निम्ति आइपिओ निष्कासन गरेको थियो फागुन 22 गतेदेखि 26 गतेसम्म। र सो कम्पनीको चाहिँ आइपिओ चाहिँ आज चाहिँ बाँडफाँड भएको छ। करिब 1,84,500 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ हात पार्नु भएको छ। उहाँहरू सबैलाई चाहिँ यो कम्पनीको चाहिँ एकदम बधाई रहि नै रहेको छ। अब साथीहरू कुरा गरौँ यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, यसको इपिएस कति रहेको छ, यसको नेटवर्थ कति हुनेछ र यसको सेकेन्डरी मार्केटमा यसको कस्तोसम्म प्रफिट हुन सक्नेछ भन्ने कुरा गर्नु पर्दाखेरि यसको इपिएस प्रति सेयर आम्दानी भन्छौँ जसलाई हामी, प्रति सेयर आम्दानीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको जम्मा 56 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यसको जम्मा 56 पैसा रहेको छ। र यसको चाहिँ नेटवर्कको कुरा गर्नु पर्दाखेरि चाहिँ करिब 100 रुपियाँ 56 पैसा रहेको छ, 100 रुपियाँ 56 पैसा रहेको छ। र नेपालमा चाहिँ जब हामी आइपिओ लिस्टेड हुन्छ र पहिलो दिन लिस्टेड भएपछि त्यसको ओपनिङ रेन्ज तोकिनेछ, ओपनिङ प्राइस कति भनेर तोकिनेछ र ओपनिङ प्राइस चाहिँ के को आधारमा तोकिन्छ भन्दाखेरि यो कम्पनीको चाहिँ नेटवर्थको आधारमा तोकिने गर्छ। कति तोकिन्छ त भन्दाखेरि मिनिमम भनेको न्यूनतम नेटवर्थको मूल्य र म्याक्सिमम भनेको त्यसको 3 गुणाले हुन आउने, नेटवर्थको 3 गुणाले हुन आउने, 3 गुणाले आउने म्याक्सिमम अधिकतम मूल्य तोकिन्छ। र यो कम्पनीको चाहिँ नेटवर्थ कति रहेको छ त भन्दाखेरि 100 रुपियाँ 56 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यसको अब ओपनिङ रेन्ज चाहिँ न्यूनतम 100 रुपियाँ 56 पैसादेखि म्याक्सिमम चाहिँ तपाईँको 301 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ हामीले सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ रेन्ज तोकिनेछ है। 156 रुपियाँदेखि 301 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज तोकिनेछ। र पहिलो दिनै ओपनिङ रेन्जमा चाहिँ तपाईँको कारोबार भएर पोजिटिभ सर्किट लागेको खण्डमा सजिलै चाहिँ यो कम्पनीको चाहिँ 332 रुपियाँ चाहिँ पुग्नेछ। र 332 रुपियाँमा फेरि दोस्रो दिन 10% को सर्किट लाग्दाखेरि तपाईँको फेरि 32 रुपियाँ जोडेर चाहिँ तपाईँको 364 रुपियाँ पुग्नेछ। र यसरी फेरि तपाईँको 364 को 10% को 36 रुपियाँ हुने आउँछ। 364मा 36 रुपियाँ जोड्दाखेरि तपाईँको 400 रुपियाँ पुग्नेछ। र 400 रुपियाँमा फेरि अर्को दिन 10% को सर्किट लाग्दाखेरि 440 रुपियाँ होइन। यसरी चाहिँ सर्किट लाग्दै गएर चाहिँ यो कम्पनीको चाहिँ मूल्य चाहिँ बढ्दै जाने चाहिँ हुन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। साथीहरू अब कुरा गरौँ क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ हामीलाई अब धेरै साथीहरूको मनमा जिज्ञासा रह्यो होला होइन, यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना कति रहेको छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीले तत्काल मात्रामा चाहिँ तपाईँहरूलाई चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून मात्रामा रहेको छ, किनकि यो कम्पनी चाहिँ भर्खर निष्कासन भएको कम्पनी रहेको छ। यो जति पनि माइक्रो इन्सुरेन्स कम्पनीहरू रहेका छन् यी कम्पनीहरू चाहिँ भर्खर स्थापना भएको कम्पनीहरू रहेको छ। यो कम्पनीहरू चाहिँ भर्खर 1-2 वर्ष मात्र यिनीहरू सञ्चालनमा दर्ता भएर सञ्चालनमा आएको कम्पनी भएको कारणले गर्दाखेरि यिनीहरूको कारोबारहरू अहिले भर्खर सीमित रहेको छ र नयाँ नयाँ भएको कारणले गर्दाखेरि यिनीहरूको प्रति सेयर आम्दानी इपिएस पनि एकदम थोरै नै मात्रामा रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो कम्पनीको चाहिँ प्रति सेयर आम्दानी कम भएको कारणले गर्दाखेरि यो कम्पनीले यही साल चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ है। तर यो कम्पनीले आफ्नो रिजर्भबाट चाहिँ बोनस दिन सक्छ, तर रिजर्भबाट चाहिँ नयाँ कम्पनीले बोनस दिने भन्दा पनि कम्पनीलाई चाहिँ मजबुत बनाउनु नै एकदम कम्पनीको लागि चाहिँ एकदम उत्तम उपाय हुन्छ होइन। नयाँ कम्पनीले चाहिँ अब रिजर्भबाट झिकी झिकी पैसा चाहिँ बोनस बाँड्नुभन्दा चाहिँ कम्पनीलाई मजबुत बनाएको खण्डमा चाहिँ कम्पनी एकदम बलियो हुन्छ। कम्पनी बलियो भएको खण्डमा त सेयरको मूल्य त स्वाभाविक रूपमा माथि बढ्न जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ तत्काल मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना नभए तापनि अब आगामी वर्षहरू होइन, 1-2 वर्षपछि चाहिँ यो कम्पनीको चाहिँ बिजनेस व्यापारहरू बढ्दै गएको खण्डमा चाहिँ यसको इपिएसहरू जब बढ्दै जानेछ त्यसपछि कम्पनीले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम पर्याप्त मात्रामा चाहिँ रहेको छ। त्यसको निम्ति तपाईँले चाहिँ लङ टर्म रूपमा चाहिँ होल्ड गर्नुपर्ने चाहिँ अवस्था रहेको छ। साथीहरू अब धेरैको मनमा चाहिँ जिज्ञासा होला कि यो कम्पनीको चाहिँ लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा होल्ड गर्ने होइन। अब यसलाई चाहिँ हामीले बेच्दाखेरि फाइदा होला कि सर्ट, जे गर्दा पनि ठिक हुन्छ। यो कम्पनीलाई चाहिँ तपाईँले सर्ट टर्म रूपमा होइन, नेप्से एकदम हाई पिकमा पुगेको बेलामा बेच्छु भन्दा पनि एकदम राम्रो निर्णय हुनेछ भने चाहिँ होइन। यो कम्पनीलाई चाहिँ अब बुल मार्केट नेप्से अब चाँडै बुल मार्केटमा जाँदैछ होइन, 3200 पुगेको बेलामा चाहिँ एकदम उच्चतम मूल्य पुगेको बेलामा चाहिँ म बेच्न सक्छु भन्ने चाहिँ तपाईँको मनमा चाहिँ जिज्ञासा रहेको छ भने तपाईँले त्यो कम्पनीलाई पनि बेच्न चाहिँ सक्नुहुनेछ भने होइन म त्यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा होल्ड गर्न चाहन्छु, होइन मेरो बच्चाहरूको सेयर छ, मलाई खासै पैसाको आवश्यकता छैन, म यसलाई लङ टर्म रूपमा चाहिँ 2-3 वर्ष राखेर चाहिँ पछि बोनस खाँदै गएपछि यसलाई वृद्धि गर्नै चाहन्छु भन्ने कुरो चाहिँ तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा पनि राख्न चाहिँ सक्नुहुनेछ। यो कम्पनी चाहिँ ठिकठाकै कम्पनी रहेको छ भनेर हामीले बुझ्न सक्नुपर्दछ। यो भयो हाम्रो लङ टर्म रूपमा र सर्ट टर्म रूपमा होल्ड गर्ने। अब हाम्रो मुख्य कुरामा आउँ र यसले चाहिँ हामीलाई सेकेन्डरी मार्केटमा कस्तो रिटर्न देला त भन्ने कुरो चाहिँ तपाईँहरूको मनमा धेरैको जिज्ञासा होला है। साथीहरू, केस्टर माइक्रो लाइफ इन्सुरेन्सको पनि यसले राम्रो मात्रामा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ पर्फर्मेन्स गर्न सक्ने सम्भावना भएको कम्पनी रहेको छ, किनकि यसभन्दा अगाडि हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ अलरेडी सेकेन्डरी मार्केटमा चाहिँ लिस्टेड भएको कम्पनी रहेको हुनाले चाहिँ यो कम्पनी पनि सोही कम्पनीको तुलनामा चाहिँ एकदम राम्रो कम्पनी रहेको छ र यो कम्पनीको पनि सेयर सप्लाई चाहिँ एकदम कम रहेको छ, किनकि यस कम्पनीको जम्मा 22,50,000 किता सेयर रहे निष्कासन गरेकोमा अब 2,25,000 किता फरेन इम्प्लोइको निम्ति यो कम्पनीले निष्कासन गरेको छ, 1,22,000 म्युचुअल फन्डसँग छ, 67,000 कर्मचारीसँग रहेको छ, कम्पनीमा काम गर्ने कर्मचारीहरूसँग, 18,45,000 किता चाहिँ जेनरल पब्लिकसँग रहेको छ। अब 1,22,000 किता जुन म्युचुअल फन्डलाई निष्कासन गरेको छ, सो कम्पनीको चाहिँ तपाईँको तत्काल हाम्रो सेकेन्डरी मार्केटमा आउन सक्ने सम्भावना एकदम न्यूनै, के 6 महिनासँग लकिङ पिरियड हुन्छ, जसको कारणले गर्दाखेरि तत्काल आउँदै आउँदैन होइन। 6 महिनाको लकिङ पिरियड हुन्छ म्युचुअल फन्डलाई, सामूहिक लगानी कोषलाई, त्यस कारणले यो 6 महिनासम्म आउँदै आउँदैन। अब जुन हाम्रो 67,500 किता चाहिँ सोही कम्पनीको कार्यरत रहेको कर्मचारीहरूलाई निष्कासन गरेको छ, सो पनि चाहिँ हाम्रो 3 वर्षको चाहिँ लकिङ पिरियड भएको हुनाले चाहिँ सो कम्पनी पनि तत्काल चाहिँ आउन सक्ने सम्भावना रहेको छैन। र अहिले हाम्रो बजारमा चाहिँ ट्रेडिङको रूपमा चाहिँ आउने भनेको चाहिँ यो पब्लिकको सेयर रहेको छ। पब्लिकको सेयर चाहिँ किनकि अब प्रोमोटरको सेयर चाहिँ छुट्टै तरिकाले बेचिन्छ है। तपाईँले नेप्सेमा माथि गएर हेर्नुभयो भने चाहिँ तपाईँको प्रोमोटर सेयर र तपाईँको पब्लिक सेयर भन्ने दुईवटा हुन्छ। प्रोमोटरको मूल्य छुट्टै हुन्छ, पब्लिकको मूल्य चाहिँ छुट्टै हुन्छ। हामीले नर्मली नेप्सेमा कारोबार गर्ने सेयर चाहिँ हामीले जेनरल सेयर चाहिँ जुन सर्वसाधारणको सेयर रहेको छ, सो सेयरको आधारमा चाहिँ कारोबार गर्ने गर्छौँ। अब यो कम्पनीको चाहिँ पब्लिकमा आउने सेयर भनेको 2,25,000 फरेन इम्प्लोइको र 18,45,000 किता भनेको जम्मा गरेर दुइटै मिलाएर तपाईँको 20,70,000 किता चाहिँ तपाईँको हाम्रो फरेन र हाम्रो जेनरल पब्लिकको गरेर 20,70,000 किता चाहिँ तपाईँको बजारमा सेयर सप्लाईको रूपमा आउँछ। जसको कारणले गर्दाखेरि हामीले सजिलै चाहिँ यो कम्पनी लो क्यापको कम्पनी भनेर बुझ्न सक्छौँ र सो कम्पनीको चाहिँ एकदम डिमान्ड चाहिँ एकदम हाई आएर चाहिँ सप्लाई कम आएर चाहिँ लगातार मात्रामा चाहिँ सर्किट लाग्न सक्ने सम्भावना रहेको। जसरी गार्जियनको चाहिँ करिब तपाईँको 17 देखि 18 दिनसम्म चाहिँ लगातार सर्किट लागेको थियो र त्यसको चाहिँ 2001 रुपियाँसम्म मूल्य पुगेको थियो है। र अहिले आज त्यसको मूल्य चाहिँ करिब 1950 को आसपासमा रहेको छ है। र यो कम्पनी पनि सोही सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि यसको पनि मूल्य चाहिँ तपाईँको लगातार मात्रामा चाहिँ 15-16 सर्किट लगाएर चाहिँ 15,000 देखि 20,000 रुपियाँसम्म चाहिँ सजिलै पुग्न सक्ने सम्भावना रहेको छ। तर यो कम्पनी तब पुग्नेछ जबसम्म चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ एकदम होल्ड गर्नुहुनेछ है। धेरै लगानीकर्ताहरूले चाहिँ यदि नेप्सेमा चाहिँ कुनै किसिमको गिरावट आएको खण्डमा होइन, नेप्सेमा कुनै किसिमको नराम्रो नेपालमा पोलिटिकल राजनीतिक घटनाहरूले चाहिँ धेरै मात्रामा चाहिँ सेयर मार्केटलाई चाहिँ असर गर्ने गर्छ। अब त्यस्तै नकारात्मक रूपमा चाहिँ एकदम राजनीतिक घटनाको न्युजहरू आयो, जसको कारणले गर्दा सेयर मार्केटमा ठुलो त्यसले असर गर्यो, जसको कारणले गर्दाखेरि चाहिँ नेप्से चाहिँ लगातार मात्रामा घट्दै गयो खण्डमा धेरै साथीहरूले चाहिँ प्यानिक भएर चाहिँ अब अगाडि अगाडि नै बेच्नु भएको खण्डमा चाहिँ यसको मूल्य चाहिँ एकदम कम हुन सक्ने सम्भावना रहेको छ। त्यस कारणले यो कम्पनीलाई तपाईँले जति लङसम्म चाहिँ होल्ड गर्न सक्नुहुनेछ, पिकमा पुर्याउन सक्नुहुनेछ र यसको मूल्य चाहिँ सजिलै 15 देखि 20,000 रुपियाँ पुग्न सक्ने सम्भावना रहेको छ। साथीहरू, यस कम्पनीको चाहिँ हाम्रो पोर्टफोलियोमा र कारोबारमा कहिले आउँछ डिम्याटमा भन्दाखेरि चाहिँ त्यसको निम्ति तपाईँले घटीमा पनि 20 देखि 25 दिन चाहिँ कुर्नुपर्ने हुनेछ, त्यसपछि मात्र चाहिँ तपाईँको चाहिँ डिम्याट र पोर्टफोलियोमा आउनेछ। साथीहरू, आजको भिडियो एकदम लामो भएको कारणले आज यति नै जानकारी रहेको थियो। साथीहरू, केस्टर माइक्रो लाइफ इन्सुरेन्सको तपाईँको मूल्य कति पुग्न सक्ला अवश्य मात्र कमेन्ट गर्नु होला। भिडियो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।